सुबिन हजुरहरूलाई स्वागत छ लगत टाइम्समा। र आज हामी कालिम्पोङको पुदुङको खदाले भन्ने जग्गामा आएको छौँ र एकजना यहाँनिर बहिनी हुनुहुन्छ जसले चाहिँ आफ्नो बाँचेको समयलाई घर परिवारलाई हेरेर बाँचेको समयलाई यसरी फुलको गार्डनिङ गरेर एउटा आफ्नो रहर भनौँ या त व्यवसाय गरिरहनु भएछ र हजुरलाई हाम्रो लगत टाइममा स्वागत छ।
हजुर नमस्ते, मेरो नाम चाहिँ पिंकी सुब्बा अनि म पुदुङमा बस्छु र म चाहिँ यो खास गरी चाहिँ पहिलादेखि चाहिँ गर्दिनँ थिएँ, यस्तै 2-3 वर्ष, 2 वर्षहरू भयो होला। अनि म चाहिँ हेल्थमा ड्युटी पनि गर्छु र मेरो बाँचेको टाइममा चाहिँ म यो नर्सरीहरूमा काम गर्छु।
हुन्छ, तपाईँको गार्डन देखाइदिनुहोस् न है हाम्रो दर्शकलाई, दिनुहोस्।
हुन्छ हुन्छ हजुर,
र अब हामी बहिनीको गार्डनभित्र पस्दैछौँ।
मेरो चाहिँ जग्गा छैन कि, त्यसले गर्दा यो अलिकति जग्गामा चाहिँ मैले यो नर्सरी बनाएर यसमा चाहिँ मैले फुलहरू गरेको।
अनि एउटा प्रश्न नि है, यो तपाईँले गार्डनिङहरू गर्नुहुन्छ, यसमा परिवारबाट पनि केही सहयोगहरू गर्नुहुन्छ कि एक्लै गर्नुहुन्छ?
हजुर, म एक्लो त एक्लै हो कि, तर मेरो हस्बेन्डले पनि मलाई हेल्प गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
गर्नुहुन्छ। यो बनाउनु ओर्नु सबै हस्बेन्डले बनाइदिनु भएको?
हजुर हजुर हजुर
ए हस् हुन्छ, ल अलिकति बताइदिनुहोस् न के के फुल हो।
हजुर, यहाँ चाहिँ हाम्रो पानीको मेन चाहिँ अलिकति दुःखै छ, त्यसले गर्दा चाहिँ त्यस्तै खालको प्लान्टहरू लगाएको छु जसलाई चाहिँ पानी अलिक कम्ती लाग्ने खालके सकुलेन्टहरू छ मेरोमा। अनि इन्डोर प्लान्टहरू छ, सेन्सिभिरियाहरू, त्यहाँदेखि क्याक्टसहरू, त्यस्तोहरू गरेको छु।
यो हजुरले रहरको लागि मात्रै गर्नुभयो कि यसलाई व्यवसाय पनि गर्नुहुँदैछ कि अलिकति त्यो पनि?
फर्स्टमा चाहिँ खासमा चाहिँ रहरले भनौँ है, अरू त्यस्तो मलाई इन्ट्रेस्ट त थिएन।
हजुर हजुर।
त्यहाँदेखि बादमा चाहिँ मैले यो गर्नु थालेर चाहिँ अहिले चाहिँ म यसलाई सेलहरू पनि गर्दैछु।
र मैले चाहिँ यहाँ मतलब राम्रो राम्रो फुलहरू देखेँ है, यो के कस्तो फुलहरू हो अलिकति जानकारी गराइदिनुहोस् न है।
यो चाहिँ सेन्सिभिरिया हो यो, अनि यो वाटरमेलन भन्छ यसलाई, अनि हर्थिया, यो फेरी क्यासल।
हजुर हजुर, यो चाहिँ फेरि केसल।
हजुर, यो चाहिँ
हजुर, यो इन्डोर फुलहरू हो।
यसलाई हुन्छ। हजुर, इन्डोरै हो।
हजुर, अरू कुन कुन छ?
अरू यो येलो हो, त्यहाँदेखि
यो चाहिँ हेर्दा पनि आर्टिफिसियल जस्तो लाग्दैछ नि है, तर यो ओरिजिनल।
हजुर हजुर, यसको चाहिँ कलर चेन्ज हुन्छ त, पहिला चाहिँ ग्रिन हुन्छ, तर यो अहिले चाहिँ पिङ्क भएको छ, यो चाहिँ कलर चेन्ज भएको।
हजुर, ए यो पनि बिक्रीमै हो है।
हजुर हजुर,
यसलाई हाम्रो ग्राहकहरूले किन्नु चाह्यो भने, हाम्रो दर्शकले किन्नु चाह्यो भने कति जस्तो प्राइस पर्छ?
यसको चाहिँ यो चाहिँ मेरो मदर प्लान्ट हो, यसको बनाएको छु, त्योहरू बेसी दाम छैन, त्यस्तै अब 50देखि 100हरू।
हजुर, ए यत्रै ठुलो हुन्छ पछि,
होइन होइन, अलिक सानो हुन्छ, यो चाहिँ मदर प्लान्ट हो मेरो।
र त यहाँबाट अलिक ठुलो हुन्छ जुन तपाईँले बेच्नुहुन्छ,
हजुर हजुर हजुर, लगेर यसरी बढायो भने ठुलो हुन्छ।
ठुलो हुन्छ। यसलाई पनि पानी कम्ती नै चाहिन्छ।
हजुर हजुर, सबै नै पानी त कम्ती नै हो मेरोमा कि, किनभने पानीको दुःख छ, त्यो भएर।
हजुर हजुर, अरू कुन कुन छ यहाँनिर?
अब एकछिनै सबै त थाहा छैन
ओ यो सानो फुल देखेको थिएँ नि मैले, यो सानो गमलामा।
कुन चाहिँ यो त ल्याएको पसन्द
हजुर, यो दुईवटा कलर एउटै फुलबाट हो?
होइन होइन, यो त दुईवटा अलग अलग कलर हो, भर्खर ल्याएको।
अलग अलग।
हजुर,
ए विशेष गरी हजुरको यो गार्डनबाट कुन फुल चाहिँ बेसी बिक्री हुन्छ?
सबै नै हुन्छ मेरो चाहिँ, मेन चाहिँ अनलाइन जान्छ, अनि रिटेलमा पनि अलिअलि सेल हुन्छ।
ए तपाईँले अनलाइन पनि हाल्नुहुन्छ?
हजुर हजुर, म भन्दा पनि हजुर अनलाइन गर्ने भाइहरू, मेरो भाइहरू छ, उहाँहरूले अनलाइन गरिदिनुहुन्छ, अनि म पनि गर्छु अलिअलि।
ए अनलाइनमा त हजुर। ए हाम्रो दर्शकले हजुरको फुलहरू अनलाइनमा किन्नु पर्यो भने कसरी, कुन चाहिँ वेबसाइटमा छ कि वाट्सएपमा छ कि?
होइन, वाट्सएपमा गर्दा हुन्छ।
वाट्सएपमा छ है।
हजुर हजुर, 9002838257, यसमा वाट्सएपमा मलाई गर्नुभयो भने हुन्छ, कन्ट्याक्ट गर्नुभयो भने।
नम्बर छ त्यसको अलिकति भनिदिनुहोस्। यसलाई तपाईँले प्याकिङहरू गरेर सुरक्षित पाराले पठाइदिनुहुन्छ है।
हजुर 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 हजुर,
अहिलेसम्म टाढो टाढोमा चाहिँ कहाँनिर पठाइसक्नु भएको छ वाट्सएपमा यो फुलहरू?
तर भन्दा इन्डियाभित्र चाहिँ गरिसकेको छु। हजुर, यो चाहिँ क्याक्टस हो, क्याक्टसको।
इन्डियाभित्रमै टाढो? हजुर, यो चाहिँ है
हजुर,
इन्डियाभित्रै टाढो चाहिँ कहाँनिर पठाउनु भएको छ?
आसामहरू।
आसामबाट नै आउँछ अर्डर?
हजुर हजुर,
ए हुन्छ, एकदम राम्रो। यिनी यो फुलहरूको बारेमा अलिकति बताइदिनुहोस्।
यो चाहिँ मङ्की टेल भन्छ यसलाई चाहिँ, यसले चाहिँ फुल पनि दिन्छ त, अहिले चाहिँ यसको भर्खर।
हजुर, नाम त बाँदरको पुच्छर है।
हजुर, यो चाहिँ मेरो यहाँनिर मदर प्लान्ट चाहिँ राम्रो भएको थियो कि, सुट पनि गरेको थियो, एकदम राम्रो भएको थियो, त्यसकै कटिङ गरेर चाहिँ यो मैले बनाएको, अहिले भर्खर भर्खर यो कटिङ गरेको।
हजुर, ए यो पनि हेर्दा नि एकदम राम्रो देख्दैछ नि।
हजुर, वर्ष वर्ष यहाँनिर भएको छ नि वर्ष।
यो बढ्छ कि यत्रै हुन्छ? ए बढेर यत्रो हुन्छ।
हजुर, अनि यो चाहिँ इस्टर जाइको भन्छ, डिफ्रेन्ट कलर, त्यो चारवटा कलरमा छ अहिले चाहिँ मेरोमा।
यो छिटै छिटै झर्दैन होला है?
यो चाहिँ इस्टरमा फुल्छ, झर्दैन, यो पुरा स्टे गर्छ, लामो बस्छ।
ए स्टार जस्तो रहेछ नि त है।
हजुर, इस्टरको बेला चाहिँ मेन यो चाहिँ दुई खालके हुन्छ त, एउटा चाहिँ डिसेम्बरमा हुन्छ, त्यसलाई चाहिँ क्रिसमस जाइको भनिन्छ।
हजुर हजुर
र यो इस्टर अहिले इस्टरको बेला हो नि त, यो अप्रेल मेमा फुल्ने चाहिँ यो चाहिँ इस्टर जाइको, हामी चाहिँ इस्टर भन्छ।
हजुर। ए
यसलाई चाहिँ डिफ्रेन्ट चारवटा कलरमा छ यो चाहिँ।
र जति पनि हाम्रो चेलीबेटीहरू हुनुहुन्छ है, हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, उहाँले पनि यसरी समय निकालेर के भन्न चाहनुहुन्छ समय पाएको बेलामा गार्डनिङको बारेमा?
अब केही नगर्नुभन्दा चाहिँ अब गऱ्यो भने चाहिँ हुन्छ भन्ने चाहिँ अब म भन्छु, किनभने म पनि पहिला त गर्दिनँ थिएँ यस्तोहरू।
हजुर,
अनि म त अहिले ड्युटी जानुपर्छ, त्यसको फ्री टाइममा चाहिँ म यो काम गर्छु।
धेरै समय त दिनु परेन नि है?
पर्दैन, दिनमा हार्डली 1 घन्टा दियो भने हुन्छ, त्यो पनि म त दिन कोही बेला त्यो पनि टाइम मिल्दैन, त्यो फ्री भएको टाइममा चाहिँ यो काम गर्छु।
हुन्छ। यो यसलाई यो फुलहरू जति पनि तपाईँको छ नि, यसलाई सुरक्षित राख्नुलाई के उपायहरू गर्नुभएछ? यो छाना बाहेकमा अरू केही केमिकल्सहरू
केमिकलहरू त युज गरेको छुइनँ अहिलेसम्म चाहिँ।
केही गर्नु पर्दैन, खालि मलहरू मात्रै?
हजुर हजुर,
ए अच्छा, हुन्छ।
यो पनि गर्नु न, कस्तो राम्रो लाग्छ।
यो पनि ए यसको नाम
यहीँ छ हौ नाम हेर्नु न,
ए
अल्बुका स्पेरलिस भन्छ।
यो चाहिँ राम्रो रहेछ है, यसरी राख्यो भने चाहिँ
हजुर, यो चाहिँ हजुर
यो पनि आउटडोर होला यो चाहिँ।
यो होइन, यहाँनिर नर्सरीमा भएको छ सबै इन्डोरै यसलाई, तर पानी चाहिँ अब कम्ती दियो भने हामीले इन्डोर पनि राख्न सकिन्छ।
ए
अनि यो चाहिँ हो होया केरी, भेरिगेटेड होया केरी भन्छ यसलाई चाहिँ।
हजुर, यो पनि यसको चाहिँ पत्तै मात्रै हो?
हजुर, यसको हजुर यस्तो लहरा जान्छ।
ए लहरा रहेछ नि त।
हजुर, यसलाई चाहिँ कटिङ गरेर गर्नुपर्छ।
ए भनेपछि त्यो मनी प्लान्ट जस्तै हो
मनी प्लान्ट जस्तो त होइन।
यो। फेरि यो है हेर्दै आर्टिफिसियल जस्तो देख्छ नि।
हजुर, यो क्याक्टसै हो।
ए क्याक्टसको भेराइटी छ।
हेर्नु कस्तो, हजुर हेर्नु कस्तो राम्रो छ।
यो एनी टाइम यतिकै हुन्छ कि?
हजुर, यति नै हो, यत्तिकै हुन्छ।
ए यो उयो झर्नु ओर्नु मुर्झाउनु केही हुँदैन?
हजुर, अह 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 हुँदैन हुँदैन।
यसको चाहिँ प्राइस कति होला?
यसको त कुनै प्राइस
प्राइसै थाहा छैन है। तपाईँलाई फुलको नाम जति उता राख्नु भएको रहेछ है, उताबाट गर्नु पर्थ्यो। हाटिया
पर्तिया। यो चाहिँ एडिनम
हाम्रोतिर त्यति नभएर होला त्यति।
डल्फिन, यसलाई चाहिँ डल्फिन भन्छ। यो चाहिँ सेप डल्फिनको सेप हुन्छ त, हेर्नु न डल्फिन जस्तै हो, त्यसले गर्दा यसको नाम डल्फिन।
हजुर, ए हजुर, यो बढ्छ नि सबै है?
हजुर, वर्षै त ह्याङ्गिङ हो।
ए ह्याङ्गिङ होला हो।
हजुर, मन्स्टेरा गर्नु न, यो हो नि मेरो खास चाहिँ।
अब यतापट्टि यसको प्राइस पनि महँगो होला,
महँगो त छैन अहिले त।
महँगै सुनेको थिएँ नि।
अहिले चाहिँ अलिक कम्ती छ, पहिला चाहिँ मैले हाइएस्ट 8000सम्म चाहिँ बेचेको, सानो सानो दुईवटा तिनवटा पत्ता भएको।
ए दुईवटा तिनवटा पठाएको 8000 यो टपसँग।
पहिला चाहिँ दाम थियो नि त, अहिले चाहिँ यसको कम्ती भएको छ।
हजुर, बेसी भयो होला नि त है बेच्ने।
हजुर, यो चाहिँ थाई कन्स्टेलेसन भन्छ यसलाई चाहिँ।
हजुर,
यो चाहिँ भेरिगेटेड मोन्स्टेरा।
ए यो चाहिँ अचम्म छ नि फेरि।
यो चाहिँ
ठुलो छ नि है,
यो चाहिँ
अझै बढ्छ?
बढ्छ नि, ठुलो हुन्छ नि।
आम्मामा, अहिले त्यत्रो छ।
यो चाहिँ स्टार्टिङ मैले नर्सरी जब गरेँ नि तबदेखिको चाहिँ यो चाहिँ मैले राखेको क्या।
हजुर, भनेपछि 2 वर्ष भयो सोको लागि है।
हजुर हजुर, त्यो चाहिँ राखेको मैले क्या, मेरो नर्सरी कति वर्ष पुग्यो भने चाहिँ यसले नै भन्छ पछि अब।
हजुर, तर यसलाई ठुलो टपमा हाल्यो भने चाहिँ अलिक बढ्ने रहेछ।
हजुर, ठुल्ठुलोमा सार्दै सार्दै जान्छ, पहिला त सानो थियो नि।
ए अनि उयो पनि देख्दैछु मैले, यो पनि युनिक छ है।
कुन चाहिँ त्यो त थाहा छैन, नाम थाहा छैन, थाहा छ बिर्सेँ।
अब यसलाई बिजनेसकै रूपमा खोले भए त सबै थाहा हुन्थ्यो है।
हजुर, म बेसी भएको छैन नि त यो गरेको पनि।
यो पनि रहेछ फेरि है, अचम्म टक्कै फुलिदिएको दुइटा। अरू कुन चाहिँ छ तपाईँकोमा युनिक चाहिँ?
यो नि किनभने अब डलरहरू हो, यो त कमनै हो, त्यस्तो उयो त छैन। यो चाहिँ डलर प्लान्ट भन्छ।
डलर, फुलको नाम डलर।
हजुर हजुर, डलर प्लान्ट भन्छ। अनि यो चाहिँ क्याक्टस हो, यो चाहिँ के भन्छ ग्राफ्टिङ गरेको।
ए हजुर,
हजुर, यसलाई चाहिँ यो अलग्गै यो भयो होइन, यसको माथि चाहिँ यो ग्राफ्ट गरेको, यो चाहिँ मैले नै गरेको।
ए यो अर्को
हजुर अलग्गै हो, यसलाई चाहिँ निकालेर यसको यस्तो स्टेममा चाहिँ हाल्नुपर्छ, जोड्नुपर्छ ग्राफ्टिङ गरेको।
ए जोगिन्छ है
हजुर हजुर, त्यसको पनि अब छ तरिका।
तरिका है यिनीहरू।
यिनीहरू चाहिँ सब सेन्सिभिरिया नै हो।
र हजुरले धेरै समय पनि दिनुभयो र हामीलाई फुलको, हाम्रो दर्शकलाई फुलको जानकारी पनि गराउनु भयो र एउटा प्रेरणा पनि बनिनु भयो तपाईँ पनि है। किनभने छोरी मान्छेहरूले अहिले धेरै नै व्यापारहरू गर्न सिकिरहेका छन् र हजुरले पनि गर्नु भइरहेछ र खुसी पनि लाग्छ हामीलाई यस्तो खबरहरू पस्किनु पर्दा। अन्तमा केही भन्न चाहनुहुन्छ कि?
अनि यहाँ जति पनि तपाईँहरूले प्लान्टहरू फुलहरू देख्नुभयो है, तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने चाहिँ मैले वाट्सएप नम्बर दिएको छु, त्यसमा तपाईँले वाट्सएप गर्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
धन्यवाद।
धन्यवाद।